माथिको जोस पुगेन है आज।
हामीले गाउँछौँ नाच्नु है बेसरी, नाच्नु है बेसरी, सधैँ भेट हुँदैन यसरी।
मायाले हो तिम्रो हात समाउने, तिम्रो हात समाउने, भेट बेला हाँस्ने र रमाउने।
माया लाउँछु, माया लाउँछु मैले त मनेरी, तिमी भन्दा छौ नि त मेरी।
सम्झ पहिले देवी र देउता बैना उठी मागेर लौ एउटा। सम्झ पहिले देवी र देउता बैना उठी मागेर लौ।
उपेन्द्र बानिया र मिरा बानिया आफैले बनाएको मन्दिर उद्घाटन गर्न बाजागाजा सहित गइराख्नु भएको छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ। मन्दिरमा आइसकेका छौँ। हाम्रो नेपाली सेनाकै साहित्यकार जरसाब तेज प्रकाश बानिया यतिखेर यो बानिया कुलको अभिभावक पनि हुनुहुन्छ। आज यहाँ बुवाले बनाएका मन्दिरहरूको सबै ठाउँको उद्घाटन हाम्रो जरसाबको हातबाट हुनेछ। कुलमा जसले राम्रो काम गर्यो, ठुलो बन्यो, त्यसलाई सम्मान गर्ने संस्कारको विकास पनि यो हो। अहिले कस्तो लागेको छ तपाईँलाई?
अब म एकदम हर्षित छु। मैले आफ्नो एउटा अन्तरात्माले चिताएको एउटा मन्दिर बनाउँछु भन्ने थियो। अनि त्यसपछि म मेरो आदरणीय दाजु तेज प्रकाश बानियाको हातबाट बाहुलीबाट चाहिँ उद्घाटन गर्छु भन्ने त्यो अभिलाषा थियो, त्यसलाई आज पुरा हुँदैछ। यसमा म धेरै गौरव, भेरी भेरी ग्ल्याड,
बाजा गाजा सहित उता नातिको व्रतबन्ध, यता मन्दिर। यो वर्ष 3वटा मन्दिरको उद्घाटन एकसाथ हुँदैछ, 2वटा चौतारा। त्यसकारण उहाँलाई हार्दिक हार्दिक सम्मान छ। धर्म र संस्कृति नासिन्छ भन्ने बेलामा यस्तो आमूल रूपमा धर्म संस्कृति यी पुरातन चिजप्रति मानिसको आस्था र मोह जगाउने तपाईँलाई हृदयदेखि सम्मान छ।
thank you, धन्यवाद तपाईँलाई। कृष्ण कडेल बाबु गएर अनुरोध गरी यहाँसम्म आइदिनु भयो र यो प्रोग्रामलाई सफलतापूर्वक सम्पन्न गराइदिँदै हुनुहुन्छ। मुरी मुरी धन्यवाद। माता जालपा देवीको उद्घाटन प्रोग्राममा अगाडि बढिरहेको छु। मैले पूर्व सहायक रथी मेरो दाजु तेज प्रकाश बानियाको हातबाट यस मन्दिरमा अहिले लगाइरहेको घुम्टोलाई उघारी उद्घाटन गरिदिनु हुन हार्दिक नमन गर्दछु, दाइलाई आग्रह गर्दछु।
खै त म अहिले आउँछ नि कुरो। म यताबाट जाउँ है। सबैको कल्याण गरिदिनुहोस्।
पूर्व सहायक रथी तेज प्रकाश बानियाको हातबाट जालपा देवी मन्दिरको उद्घाटन भएको छ। आजबाट समग्र यहाँका गाउँलेहरूलाई यहाँ आएर पूजा गर्नको लागि एउटा सुवर्ण अवसर प्राप्त भएको छ। यो मन्दिर उहाँले बनाउनु भयो, संरक्षण गर्ने सबै यहाँका जनतालाई पनि म हार्दिक अनुरोध गर्दछु।
मन्दिर भनेको मान्छेको आस्थाको केन्द्र हो। सबैले यसलाई अब मेरै मन्दिर भन्ठानेर जोगाउनु, यसको सम्वर्धन गर्ने, बेला बेलामा जे गर्नुपर्छ आवश्यकता अनुसार गर्ने।
हे जालपा भगवती ममताकी खानी, प्राणी सबै जगतमा असाय जानी। आमा समान भई सन्ततिको भलाइ गर्छौ निरन्तर तिमी सब जीवलाई। हे आद्यशक्ति जननी कनबानियाले देवी कुलायन भनी पूजने हुनाले, हे आद्य शक्ति जननी कनबानियाले देवी कुलायन भनी पूजने हुनाले, पुकार गर्छौँ हरघडी मनले अपार, सम्पूर्ण बन्धुहरूको सुनयो पुकार। हाम्रो सबै प्रगतिको अभियानलाई पूर्णै गरी मिलनको नमुना बनाई देशै विदेशभरिमा सब बन्धुमाझ सन्देश देऊ यसमै छ भलाइ आज। भैयाद सङ्गठनको गरिमा बढाई त्यागेर स्वार्थ मनमा यसमै रमाई फैलाउँछौँ जगतमा कुलधर्म नाउँ, त्यही शक्तिको मद्दतले अघि बढ्न पाऊँ। फैलाउँछौँ जगतमा कुलधर्म नाउँ, त्यही शक्तिको मद्दतले अघि बढ्न पाऊँ। जय जालपा देवी।
मेरो आदरणीय दाजु तेज प्रकाश बानिया जब कर्णेल पदमा पदोन्नति भयो त्यति बेला यही ठाउँमा आएर हामीले खुसी मनाएका थियौँ र अहिले पनि संजोगले जुन जालपा माताको मन्दिरको उद्घाटन यो भव्य समारोहमा मलाई निम्ता भएर म अहिले यहाँ आएको छु।
हाम्रो कुलका पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूको बाहुलीबाट समुद्घाटन गरिएको जालपा देवी मन्दिर 2081 12 18।
ओम वटवृक्षाय प्रसन्न वरद।
यो बर पिपलको आज विवाह होइन हजुर?
हजुर, विवाह भन्दा पनि यो पूजन हो।
विवाह पूजन।
हजुर,
हेर्नुहोस् त, आजभोलि चौतारी मासिँदै जाँदा यी बर पिपलका चौतारी बनाउँदा पूर्व सहायक रथी साहित्यकार तेज प्रकाश बानियाको हातबाट मन्दिर चौताराहरू उद्घाटन भएको छ।
पनि गोवर्धनलाई पूजा
तपाईँले यो ठाउँमा यति ठुलो रिसोर्ट पनि बनाउनु भयो, यति धेरै मन्दिर बनाइराख्नु भएको छ। आज इन्द्रेणी मार्फत तपाईँ जस्तै युवालाई के भन्नुहुन्छ?
Thank you so much मेरो आदरणीय दाजु हजुर है। खुसी लाग्छ आफ्नै ठाउँमा आफ्नो बाबुबाजेको भनौँ न जन्मस्थान, आफ्नो पनि जन्मस्थान प्यारो नेपालमा होइन, यी गर्न पाउँदा बाहिर बसेर पनि आइयो। बुवा मम्मीहरूले गर्नुभएको एउटा सोच होइन, बुवाको एउटा सोचमा आफूलाई खुसी पनि लाग्छ, उहाँको एउटा मनदेखिको चाहना होइन।
चाहना? साँच्चै तपाईँहरूको दौतरी टिम नै जुप पनि सबै खतरा यहाँ।
ठिक, अब यङ जेनेरेसन है, अहिलेको युवाहरू होइन, जोसिला भाइहरू खुसी लाग्छ आफ्नो साथीभाइहरूसँग सँगै होइन, यस्तो भाइहरूको साथ सपोर्ट होइन, हजुरको यो माया स्नेह रमाइलो लाग्छ, रमाइलो छ।
हजुर, हस्, thank you. आफ्नै ठाउँमा बसेर रिसोर्ट बनाएर आफ्नै ठाउँमा आफै मन्दिर बनाउँदा कस्तो लाग्यो
आफू जन्मेकै ठाउँ कस्तो धेरै रमाइलो छ हामीलाई त, जन्मेर हुर्केको ठाउँ पायो।
अनि झन् माथि हामी यहाँ आएर दर्शन गर्न पायौँ, त्यसमा झन् धेरै खुसी, हजुरसँग भेट हुन पाइयो होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लागेको छ गाउँ बसिरहेको?
गाउँमा अब आफ्नो जन्मे हुर्केको ठाउँ होइन, आफ्नो परिवार यस्तो रीतिरिवाज मान्नु पाउँदा त गर्वकै कुरा हो। अब तपाईँ जुन हिसाबले भन्नु सबै बाहिर जान्छन्, अब त्यो कति कुरा बाध्यताको पनि कुरा हुन्छ, परिस्थितिको पनि कुरा हुन्छ, रहरको कुरा हुँदैन। तर आफ्नो गाउँ परिवेशमा आफ्नो छरछिमेकी आफन्तहरूसँग यस्तो आफ्नो चलिआएको चलन चलाउनु पाउँदा त एकदम खुसी लाग्छ नि।
यस्तो राम्रो तरकारी फल्ने, यहाँ जाँगर चलाउने भने 3 रोपनीले खान पुग्ने ठाडा बाध्यतै त होइन, रहर पनि हो कि होइन?
अब अलिअलि मिश्रित भनौँ न, चलिआएको चलन अनुसार भनौँ न, अब त्यही लय लयमा लाग्यो होइन, उता गएर फस्यो।
नै नै लाग्यो। अब त यतै बसी पनि हुने जस्तो छान भइसक्यो।
छ छ छ, त्यो त किन छैन, आफ्नो आफ्नो मातृभूमिमा छ नि, अवसर छ, गरेदेखि हुने हिसाब छ।
भेरी गुड, तपाईँहरू फर्किएर यस्तो गर्नुभयो, धन्यवाद छ है।
अब एकदम एकदम हस् ल, thank you है।
यतिको जलवा। पञ्चकन्या देवी मन्दिरको पनि पूर्व सहायक रथी साहित्यकार तेज प्रकाश बानियाको हातबाट यसरी विभिन्न ठाउँमा बनाएका मन्दिर र चौतारोमा आफ्नै कुलका आफ्नै 13 दिनभित्रका अभिभावकबाट उद्घाटन।
इन्द्रेणी.com युट्युब र पेज मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज हामी तपाईँको साथमा काभ्रे जिल्लाको पाँचखालबाट छौँ। पाँचखाल भन्ने बित्तिकै तरकारीहरूको उर्वर भूमि, नेपाली सेनाको अन्तर्राष्ट्रिय तालिम केन्द्र लगायत यावत कुराले काभ्रे साँच्चै ऐतिहासिक छ। यतिखेर हामी हाम्रो उपेन्द्र बहादुर बानिया र मीरा बानियाका दुई छोरा दीप र ज्योति, उहाँहरूले दीप ज्योति रिसोर्ट सञ्चालन गर्नुभएको छ। त्यही रिसोर्टमा आज दुईजना साना बाबुको व्रतबन्धको कार्यक्रम, त्यही व्रतबन्धको कार्यक्रममा इन्द्रेणीलाई निम्तो भएर आज हामी तमाम यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन दिन र यहाँका उपेन्द्र बहादुर बानियाले बनाएका तीनटा मन्दिर, दुईवटा चौतारोको उद्घाटन, यी यावत कुरा एउटा व्यक्तिले यति धेरै सामाजिक काम गरेको हुँदा आज हामी यहाँ आएका छौँ। उहाँहरूलाई जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान गरौँ। जज साहबलाई जोरदार ताली दिउँ त। बानिया कुलकै उहाँ एउटा दीप हो, उहाँले यति राम्रो सिर्जना गर्नुहुन्छ। जज साहब आज के भन्नुहुन्छ दुई शब्द इन्द्रेणी मार्फत भन्दा?
इन्द्रेणीले जति जे गरेको छ, नेसनल काम पनि गरेको छ, जसलाई जसलाई सहयोग गर्नुपर्ने ती मान्छेहरूलाई सहयोग गरेको छ। इन्द्रेणीको प्रगति उच्च उच्च स्तरमा हुँदै जाओस्, सबैले मन पराउन्। देश विदेशमा समेत इन्द्रेणी भनेपछि सबै मान्छेले चाहिँ ध्यान दिएर सुनुन्, यति मात्रै भन्न चाहन्छु म।
उपेन्द्र बहादुर बानिया र मीरा बानियाले यो जुनीमा कार्य गरे साह्रै उत्तम खाले। तीन तीनवटा मन्दिर निर्माण, दुईवटा चौतारो, धर्मप्रति आसक्तिले सबलाई चकित पार्यो। यो पाँचखाल तिन काफ्लेटी गाउँमा छौँ आज साह्रै हजुर रमाइलो ठाउँमा छौँ। यो पाँचखाल तिन काफ्लेटी गाउँमा छौँ आज साह्रै हजुर रमाइलो ठाउँमा छौँ। ए आज साह्रै हजुर रमाइलो ठाउँमा छौँ। दुईटा छोरा दीप र ज्योति, दुईटा नै छन् छोरी, मिलेको यो परिवारमा सुख सधैँभरि। दुई नातिको व्रतबन्ध भव्य रूपमा भाछ, यो खुसीमा इन्द्रेणी टिम निम्तो मान्न आछ। काभ्रे जिल्ला ज्योति रिसोर्टमा खुसी देख्छु हजुर सबैको ओठमा, खुसी देख्छु हजुर सबैको ओठमा।
हे काभ्रे जिल्ला पाँचखालमा आइएछ होइन त हजुर, पाँचखालमा आइएछ, इष्टमित्र भेट हुन पाइएछ, लौना घर छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। पाँचखालमा आइएछ, पाँचखालमा आइएछ, इष्टमित्र भेट हुन पाइएछ, लौना घर छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
हे नाचौँ गाउँ मादलु तालमा, हो कि हजुर? हे मादलु तालमा इन्द्रेणी टिम आइपुग्यो पाँचखालमा। दाजु तिम्रो घरमै रहेनछ माया लाउनेमा। मादलु तालमा, मादलु तालमा।
हे उच्च छ नि सबैको भावना, सबैको भावना, वर्तमानको छ शुभकामना, लौना छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। सबैको सपना, सबैको भावना, वर्तमानको छ शुभकामना, लौना गर्दा छाउनीमा बेला हाँस्ने र रमाउने लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा, तिम्रो हात समाउने, तिम्रो हात समाउने, भेटमा हाँस्ने र रमाउने लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने।
हे बल्ल तल्ल भेट भएको दिन हो, भेट भएको दिन हो, यतातिर सुनसान छ किन होला दाजु तिम्रो घरमैमा रहेनछ माया लाउनेमा, भेट भएको दिन हो, भेट भएको दिन हो, यतातिर सुनसान छ किन होला छाउनीमा, दाजु तिम्रो घरमैमा रहेनछ माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेनछ माया लाउनेमा।
हे कालो चस्मा आँखैमा छेकेर, आँखैमा छेकेर, दङ्ग छ नि हामीलाई देखेर लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा, आँखैमा छेकेर, आँखैमा छेकेर, दङ्ग छ नि हामीलाई देखेर लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे यतै आउनुस् नपर्नुस् दङ्गै, नपर्नुस् दङ्गै, इन्द्रेणी रमाउनु सँगसँगै लाउन राइफल छाउनीमा, दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा, नपर्नु दङ्गै, नपर्नु दङ्गै, इन्द्रेणी रमाउनु सँगसँगै लाउन राइफल छाउनीमा, दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा।
हे पाकी छौनी मनमाया नाउ तिमलाई, मनमायाजी, हे पाकी छौनी मनमाया नाउ तिमलाई, कस्तो लाग्यो पाँच खालको गाउँ तिमलाई। लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा, मनमाया नाउ तिमलाई, मनमाया नाउ तिमलाई, कस्तो लाग्यो पाँच खालको गाउँ तिमलाई लौन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने, हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
ए डाँडा काँडा कोही ठाउँ छन् समय, कोही ठाउँ छन् समय, राम्रो लाग्छ यो पाँचखाल अचम्मै। दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा, कतै छन् समय, कतै छन् समय, राम्रो लाग्छ यो पाँचखाल अचम्मै। लाउन दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेनछ लाउन माया लाउनेमा।
ए साँच्चै माया कम्मरै कस्छौ त मनमायाजी, कम्मरै कस्छौ त, तामाघाटको बजारमै बस्छौ त। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, कम्मरै खस्छौ त, कम्मरै खस्छौ, तामाघाटको बजारमै बस्छौ त लाउन घर त। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया दीर्घरोग छ नि त। हे बिहे भन त्यही तिम्रो व्यथा त, त्यही तिम्रो व्यथा त, जर्नेल कर्नेल धेरै छन् यता त। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, धेरै छन् बेथा त, धेरै छन् बेथा, जर्नेल कर्नेल धेरै छन् यता त। लाउन छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउने।
हे मन त थियो मायाले झेल्ने, मायाले झेल्ने, सँगै होलान् जर्नलका जर्नेलले लाउन दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनेमा, मायाले झेल्ने, मायाले झेल्ने, सँगै होलान् जर्नलका जर्नेलले लाउन छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनेमा, माया लाउनेमा।
ए माया गर्छन् यति मन पराउनन्, यति मन पराउनन्, ए दुईटा बुढी भए नि डराउनन्। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, यति मन पराउनन्, यति मन पराउनन्, दुईटा बुढी भए नि डराउनन्। लाउन छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे थाहा छ मलाई गीत मन पराउँछन्, गीत मन पराउँछन्। मैले गीत गाएको मन पराउनुहुन्छ कि सबैजना, हो कि होइन हजुर? हे थाहा छ मलाई गीत मन पराउँछन्, गीत मन पराउँछन्, तर ज्यानै देखेर डराउँछन्। दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनेमा, गीत मन पराउँछन्, गीत मन पराउँछन्, तर ज्यानै देखेर डराउँछन्। छाउनीमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनेमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनेमा।
ए तिमीलाई कर्नेल हातैमा लाग्ने छ, हातैमा लाग्ने छ, माया भसी डर त भाग्ने छ। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हातैमा लाग्ने छ, हातैमा लाग्ने, माया बसी डर त भाग्ने छ। लाउन गर्दा छाउने हो कि होइन? हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउने।
आज यहाँ उपस्थित प्यारा दाजुभाइ, हात जोडी नमस्कार गर्छु सबैलाई, मैले गर्छु सबैलाई। मनैभरि खुसी लाग्ने दिन पर्यो हाम्रो, धेरै जिल्लाबाट बन्धु भेट भएको राम्रो, हजुर भेट भएको राम्रो। गीत गाउँदै बजाउने बाजै हो, भेटाउने दिन पनि राजै हो।
गीत गाउने बजाउने बाजै हो, भेटाउने
दिन पनि राजै हो।
गीत गाउने
बजाउने बाजै हो, भेटाउने
दिन पनि राजै हो,
भेटाउने दिन पनि राजै हो।
हामी यहाँ आयौँ, नयाँ मन्दिर उद्घाटन दर्शन पनि पायौँ। यस्तो मौका हत्तपत्त कहाँ मिल्छ फेरि, नाचौँ गाउँ हाँसौँ खेलौँ नगरेर देरी, हजुर नगरेर देरी। गीत गाउँदै बजाउने बाजै हो, भेटाउने दिन पनि राजै हो।
गीत गाउने बजाउने बाजै हो, भेटाउने दिन पनि राजै हो। गीत गाउने बजाउने बाजै हो, भेटाउने दिन पनि राजै हो। ए भेटाउने दिन पनि राजै हो। ए मन्द मुस्कान हे माया सबैको ओठमा, आयो आज दिपज्योति रिसोर्टमा। मन्द मुस्कान हे माया सबैको ओठमा, आयो आज दिपज्योति रिसोर्टमा। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
यो दिपज्योति हे माया रिसोर्टमा आइया छ, नाच्नु हजुर गीत गाउन लाइया। रिसोर्टमा आइया छ, नाच्नु हजुर गीत गाउन लाइया छ। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
ए यस्तो नाचे हे माया कसको मन छुँदैन, आज जस्तो भोलि भेट हुँदैन। यस्तो नाचे हे माया कसको मन छुँदैन, आज जस्तो भोलि भेट हुँदैन। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे स्वस्थ भएर हे माया जीवनभर बाँच्नेलाई पुरस्कार छ राम्ररी नाच्ने। जीवनभर बाँच्नेलाई पुरस्कार छ राम्ररी नाच्नेलाई। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
ए राम्रो नाच्ने माया छाना त नानिया, पैसो दिन्छन् उपेन्द्र बानिया। राम्रो नाच्ने माया छाना त नानिया, पैसो दिन्छन् उपेन्द्र बानिया। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे जमिन फाट्छ हे माया दौडेर हिँड्दा, जोशीलाई
तिमीलाई भन मन परेका यता हे माया बिहे नगरेका, तिमीलाई भन मन परेका। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। आउँछ हे माया नै यो बाटो।
हे छानी छानी हे माया कन्नेरी पाइन्छ, उता हेर लाउरेकै लाइन्छ। छानी छानी हे माया कन्नेरी पाइन्छ, उता हेर लाउरेकै लाइन्छ। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो।
ए खबर गर्नुहोस् हे माया बेगरी लानीले, पाँचखाल बस्ने मन गरी नानीले। खबर गर्नुहोस् हे माया बेगरी लानीले, पाँचखाल बस्ने मन गरी नानीले। सेतो सेतो हे माया कमेरो माटो, अर्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, अर्को आउँछ नै यो बाटो। अर्को आउँछ हे माया नै यो बाटो।
हे उताबाट हे माया यही ठाउँमा सरेर, यतै बस्छु दिनकै जिउ गरेर। उताबाट हे माया यो ठाउँमा सरेर, यतै बस्छु दिनकै जिउ गरेर। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो।
ए बस्ने भइगन हे माया यी कृष्ण नानिया, केटो खोज्छन् उपेन्द्र बानिया। बस्ने भइगन हे माया यी कृष्ण नानिया, केटो खोज्छन् उपेन्द्र बानिया। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, अर्को आउँछ नै यो बाटो। अर्को आउँछ हे माया नै यो बाटो।
हे संस्कारी छु हे माया, सबै थोक जाने छु, दुःख दिन्न आफैले छान्या छु। सबै थोक जाने छु, दुःख दिन्न आफैले छान्या छु। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो।
ए बिहे गरम हे माया ब्यान्ड बाजा मगाइदेऊ, अघि बोलाउ यो माला लगाइदेऊ। बिहे गरम हे माया ब्यान्ड बाजा बजाइदेऊ, अघि लगाउ यो माला लगाइदेऊ। सेतो सेतो हे माया कमेरो माटो, अर्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, अर्को आउँछ नै यो बाटो। अर्को आउँछ हे माया नै यो बाटो।
हे चोखो माया हे माया जीवनभर लाउने भा, यही आकांक्षा यो कृष्ण पाउने भा। जीवनभर लाउने भा, यही आकांक्षा यो कृष्ण पाउने भा। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, आउँछ नै यो बाटो।
तिमी जस्तै हे माया पचपन्नमा लगाइसके, तिम्रा जोडी स्टेजमा आइसके। तिमी जस्तै हे माया पहिलो कि दोस्रो बेहोतायो बुढी पाइयो हे माया अचम्मै भूतायो, पहिलो कि दोस्रो बेहोतायो। सेतो सेतो हे माया मेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, आउँछ नै यो बाटो। आउँछ हे माया नै यो बाटो।
हे अब हे माया बिराती बुन्दैनन्, फेरि भन यिनले कान सुन्दैनन्।
ए यिनी पनि हे माया बेना भा केटी हो, दुईटी घर आज एक भेटी हो। यिनी पनि हे माया बेना भा केटी हो, दुईटी घर आज एक भेटी हो। सेतो सेतो हे माया मेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, आउँछ नै यो बाटो। आउँछ हे माया नै यो बाटो।
हे दुईटी बुढी हे माया काखैमा रहे, यति बुझ दुःखका दिन गए। दुईटी बुढी हे माया काखैमा रहे, यति बुझ दुःखका दिन गए। सेतो सेतो हे माया मेरो माटो, आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, आउँछ नै यो बाटो। आउँछ हे माया नै यो बाटो।
हे उपेन्द्रको यो शुभ कार्यमा गाइदेऊ गीत सबैको बारेमा। उपेन्द्रको यो शुभ कार्यमा गाइदेऊ गीत सबैको बारेमा। धर्म मौरी अगैमा बरुला, तिम्रो माया कसरी मारुला। धर्म मौरी अगैमा बरुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे किन बयान गरौँला रोको, जो शेर्नी हो काभ्रेलीहरूको। किन बयान गरौँला रोको, जो शेर्नी हो काभ्रेलीहरूको। फुलमा मौरी अगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरी अगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे नाच्न गाउन रमाउन मन छ, इष्टमित्र सबैमा दर्शन छ। नाच्न गाउन रमाउन मन छ, इष्टमित्र सबैमा दर्शन छ। घरमा मौरी घरैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी अगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे
दिदी बहिनी भाउजू र बुहारी, कति राम्रा कति राम्रा वारी र पारी, दिदी बहिनी भाउजू र बुहारी। घरमा मोरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
सबैजना छन् फेरि हाँसेको, त्यसैमाथि क्या राम्रो नाचेको। सबैजना छन् फेरि हाँसेको, त्यसैमाथि क्या राम्रो नाचेको। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे इन्द्रेणीले रमाइलै गर्यो त, भूमिकालाई पाँच खाल मन पर्यो त। इन्द्रेणीले रमाइलै गर्यो त, भूमिकालाई पाँच खाल मन पर्यो त। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
किन खोज्छन् मायामा तर्कन, मलाई मलाई छैन के फर्कन। किन खोज्छन् मायामा तर्कन, मलाई मलाई छैन के फर्कन। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे यी दुईटीले यतै बेगरे, यतै बस तिमीलाई नि मन परे। यी दुईटीले यतै बेगरे, यतै बस तिमीलाई नि मन परे। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
मनमुटु कसरी दिम्मत, एउटाले नि गरेनन् हिम्मत। मनमुटु कसरी दिम्मत, एउटाले नि गरेनन् हिम्मत। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरी आँगैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
ए म छँदैछु तिमीलाई पिर पर्दा त यता पनि निस्कन्छन् मर्दा। म छँदैछु तिमीलाई पिर पर्दा त यता पनि निस्कन्छन् मर्दा। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी आँगैमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
वर पाइरहेछौ भूमिकाले खोजेर ल्याइरहेछौ। कुरुमीले राम्रै वर पाइरहेछौ भूमिकाले खोजेर ल्याइरहेछौ। घरमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। घरमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए माया लाउँछु मैले त मनेरी, तिमी भन्दा छनौ नि तनेरी। माया लाउँछु मैले त मनेरी, तिमी भन्दा छनौ नि तनेरी। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए सम्झ पहिले देवी र देउता बैना उठी मागेर लौ एउटा। सम्झ पहिले देवी र देउता बैना उठी मागेर लौ एउटा। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए तिमीले कुरा बुझ्दैनौ त्यही पनि माया पाए चाहिँदैन केही पनि। तिमीले कुरा बुझ्दैनौ त्यही पनि माया पाए चाहिँदैन केही पनि। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा मौरी आगैमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
आमा, हजुरको नाम के हो?
कमला अधिकारी।
आज कस्तो लाग्यो?
एकदम राम्रो बाबु, एकदम। हजुरको चाहिँ स्वर सुन्न नपाई, कलाकारको स्वर सुन्न नपाई खानै रुच्दैन।
इन्द्रेणी हेरेर मात्रै सुत्नुहुन्छ?
एउटा बाबु बितो 21 वर्षमा 70 लाख खर्च पनि भयो, छोरो पनि गयो। बुहारी नानीलाई केटा खोज्न लाएर उसको माइती पक्षलाई बोलाएर अनि 10-15 जनालाई खुवाइदिएर पार्टी प्यालेसमा अनि 6 लाख सुन पनि लगाएर 20 लाख पैसा उसको खातामा राखिदिए मेरो नाउँबाट।
ल हेर्नुहोस् त, यस्तो आमा को होला? आफ्नो छोरा 21 वर्षमा बित्नु भएछ, बुहारी भर्खर कि उसको पनि जिन्दगी छ, उसको पनि सिङ्गो जीवन छ। छोरी र बुहारीमा के फरक भनेर आमाले 6 लाखका गरगहना 20 लाख खातामा राखिदिएर छोरीलाई चाहिँ उनको माइतीलाई भनेर बिहा गरिदिने। आमालाई हामी हृदयदेखि सम्मान गर्छौँ, जसले छोरीलाई र बुहारीलाई कति पनि फरक नगर्ने आमा, तपाईँलाई हृदयदेखि सम्मान छ। अरू के भन्नुहुन्छ आमा?
अरू अब यस्तै दुःखको मेलो छ। एउटा बाबु छ, निरन बाबु गयो, सज्जन बाबु छ, त्यसको एउटा छोरो एउटी छोरी छ बाबु। अब यही दुःख सुख गरेर बाँच्ने मेलो।
कति वर्ष भएको थियो बिहा गरेको छोराको?
3 महिना नि बितो, बिहे गरे 10 दिनमा ज्वरो आएर रजदोख भएर गयो। हेर्नुहोस्, अनि बुहारी कलकलाउँदैछ, मास्टर जोइन गरेकी केटी
अहिले फोन गर्नुहुन्छ कि नै बुहारीले?
गरिराखेको थियो। अब धेरै भयो, अब अहिले त 6 वर्ष पुग्यो, 7 वर्ष लाग्यो।
अनि कहाँ के हो नाम उहाँको?
मेनुका
कहाँबाट बिहा गर्नुभएको थियो?
दोलखाको यहीँ जडीबुटीमा घर छ। हजुर,
अनि यस्ती आमालाई हृदयदेखि सम्मान छ। हेर्नुहोस् त, छोरा 3 महिनामै बित्यो, बुवा
यहाँको
उपचार गर्दा गर्दै 3 महिनामा
बित्यो भाइ।
बित्यो। त्यसकारण बुहारीको जिन्दगीलाई सफल पार्नु आफ्नो कर्तव्य सम्झिएर, आमाले छोरी सम्झिएर।
आमाले छोरी सम्झिनु भयो उहाँले यति यति उजाड गर्नु भने त्यो बहिनीको हामीलाई हाम्रो छोरी यो भाउजू त हाम्रो आमा जस्तै मान्छे, यो भाउजू मैले आमा पनि भन्छु।
मेरो छोराले स्कुटर किनिदिन्छु, तिम्रो कतिको योग्यता छ, मेरा यहाँ अङ्कलहरू दाईहरू जम्मै चाहिँ कलेज खोजेका छन्, तिमी उहाँ बस्नु हुँदैन, यहीँ आएर बस नानी, म स्कुटर किनिदिन्छु, तिमीलाई भकारो सोर्न लाउन्न, अब तिमीले भित्र खाना बनाऊ, मेरो छोरालाई पछाडि राख। मैले किन वर्षको 12-12 हजार तिर्नु, त्यो बाबुलाई भर्खर 4 पढ्न लाग्यो, लैजाऊ बस भने। म यहाँ बस्नु सक्दिनँ, मेरो श्रीमान आउँदैन, म यहाँ बस्नु सक्दिनँ भने। अनि होस् भनेर उसको माइतीले केटा खोजे। अनि 10-15 जना उसको दिदीले भिनाजुले बुवाले खोजिदिएको केटालाई टिका लाएर मैले पठाएँ। अनि अहिले उसले 2वटा बच्चा पाइसक्यो, छोरै छोरा।
ती नातिहरूलाई सम्झिराख्नु भएको।
हाम्रै नाति हुन् भाउजू,
अब सो यहाँ परेकी माइली नातिनी, जेठी नातिनी जडीबुटीमै घर छ, उसलाई माइजू माइजू भनिरहन्छ अरे, के भान्जी भान्जी भन्छ अरे।
हाम्रै नाति हुन्।
तपाईँलाई यहाँ हेरेपछि मेरी सासु आमालाई भनेर फोन गर्नुहुन्छ तपाईँलाई है, कति माया गर्नुहुन्छ।
अब गरेन भने गरेन, गरेनन् भने अब मलाई अहिले ईश्वर जस्ती अर्की परेकी छ।
5200 मृगौला पीडितलाई दिने है आमा, क्यान्सर पीडित अब मृगौला पीडित।
जसलाई दिनुहुन्छ हजुरको इच्छा।